बंगलादेशको राजकीय भ्रमण सकेर सिधै काठमाडौँ ओर्लिँदै कतारी राजा रोनाल्डोका सन्तान रुद्रकली र खगेन्द्र प्रसाद कतारलाई उपहार दिँदै नेपाल। चितवनका हात्ती तत्काल कतार जाने सम्भावना भने कम। गृहमन्त्री रवि लामिछानेलाई राप्रपा सांसद ज्ञानेन्द्र शाहीको सुझाव। विदेशी राजा आउँदा खुट्टा ढोग्नुभन्दा आफ्नै राजा फर्काउन लाग्नुहोस्। 3 दशकका अभ्यासलाई सच्याउन समय लाग्ने सार्वजनिक बिदाबारे गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। त्रिभुवन विमानस्थलबाट क्षमता भन्दा 37 लाख बढी यात्रुले लिए सेवा। आफूसँग एमाले र कांग्रेसका 19 जना नेताहरूको बेडसिनका फोटाहरू रहेको व्यवसायी दुर्गा परसाईको दावी। निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको नयाँ मोडेल बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। लिखितम दिनुपर्छ भने पनि दिन तयार छु। इलाम 2 मा चुनाव कांग्रेसले जित्ने नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माको दावी। राजनीतिक सहमतिमै अध्यादेश ल्याइएको हो, कसैको विरोध नभएको अर्थमन्त्री वर्षमान पुनको भनाई। पोखरामा 6वटा सहकारी पीडितको प्रदर्शन। जीबी राई र देवकुमार नेपाली पक्राउ गर्न माग गरियो। मोटरसाइकल दुर्घटनामा पत्रकार विनय कुमार यादवको मृत्यु। ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते चन्द्रवीरको उपचारमा समस्या। बारामा सहीले बोकेको अटोमेटिक पिस्तोल गायब भएको घटना। औषधिमा प्रयोग हुने केमिकल बोकेको ट्रकमा आगलागी। सुनको मूल्य तोलामा 2700ले घट्यो। आजको मौसम पहाडी भेगमा आंशिक बदली, बाँकी भागमा मौसम सफा रहने। मलेसियामा दुईवटा हेलिकप्टर आकाशमै ठोकिएर दुर्घटना, 10 जनाको ज्यान गएको जानकारी। ताइवानमा एकै दिनमा 80 पटक भन्दा बढी भूकम्पको धक्का। र इजरायली आक्रमणमा ज्यान गुमाएकी महिलाको गर्भबाट जीवितै बच्चा निकालिएको जानकारी। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख 11 गते मंगलबार दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। बंगलादेशको राजकीय भ्रमण सकेर कतारी राजा सिधै काठमाडौँ आउने प्रसङ्गबाट। कतारी राजा अर्थात् आमिर शेख थामिम बिन हमाद अल थानीले आज बंगलादेशको भ्रमण सकाउने भएका छन्। सोमबार साँझ स्थानीय समय अनुसार 5 बजे बंगलादेश ओर्लिएका राजा थानी राजकीय भ्रमणका लागि त्यहाँ पुगेका हुन्। बंगलादेशी राष्ट्रपति मोहम्मद शाहबुद्दिनले हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। बंगलादेशले राजा थानीलाई 21 तोपको सलामी दिएर सम्मान गरेको छ। उनलाई बंगलादेश वायु सेनाका 4 युद्ध जहाजले हवाई स्कटिङ गरेको कतारी दैनिक गल्फ टाइम्सले लेखेको छ। बंगलादेशको अखबार डेली स्टारका अनुसार सन् 2005 पछि कतारी राजाको यो पहिलो बंगलादेशको राजकीय भ्रमण हो। सन् 2005 मा तत्कालीन कतारी आमिर शेख हमाद बिन खालिफा अल थानी बंगलादेश आएका थिए। बंगलादेशले कतारी राजासँग बिमला भुक्तानीमा कतारी ग्यास आयात गर्ने तथा बंगलादेशको इन्धन सुरक्षामा सहयोग गर्न माग गरेको डेली स्टारले लेखेको छ। नेपाल जस्तै बंगलादेश पनि कतारका आप्रवासी कामदार धेरै पठाउने देश हो। कतारमा बंगलादेशका 4 लाख कामदार रहेका छन् भने दुई देशको व्यापारिक आयतन 3 खर्ब 60 करोड डलर भएको बताइएको छ। बंगलादेशको राजकीय भ्रमण सकेर कतारी आमिर नेपाल आजै आउनेछन्। नेपाली समय अनुसार 5:30 बजे उनी आउने कार्यतालिका सार्वजनिक भएको छ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमा स्वागत गर्ने भएका छन्। नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिन लागेको छ। कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीको भ्रमणका क्रममा नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्जका दुईवटा हात्तीहरू उपहार दिन खोजेको हो। तर आवश्यक प्रक्रियाहरू पूरा नभएका कारण अहिले नै हात्ती उपहार दिने सम्झौता हुने सम्भावना भने कम रहेको छ। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत रहेको छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण र नियमन गर्न तयार पारिएको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। त्यसैले साइटिसमा सूचीकृत वन्यजन्तु तथा वनस्पतिलाई एक देशबाट अर्को देशमा लैजान साइटिस सचिवालयको स्वीकृति चाहिन्छ। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले नेपालबाट हात्तीहरू कतार पठाउनका लागि साइटिस सचिवालयले स्वीकृति दिइ नसकेको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि खनिएका छन्। कतारका राजा तमिम बिन हमाद अल थानी पहिलो पटक नेपाल आउन लागेको भन्दै सार्वजनिक बिदा दिएपछि शाही गृहमन्त्री लामिछाने विरुद्ध खनिएका हुन्। उनले लामिछानेको पुरानो फेसबुक स्ट्याटस सेयर गर्दै विदेशी राजाका खुट्टा नै ढोग्न जानु भन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्न सुझाव दिएका छन्। उनले लामिछाने र अरू नेतामा केही फरक नभएको भन्दै बोल्ने एउटा गर्ने अर्को भन्दै टिप्पणी गरेका छन्। कतारका राजा थानीलाई नेपालमा स्वागत गर्न आज सार्वजनिक बिदा दिने सरकारको निर्णय विवादित बनेपछि गृहमन्त्री रवि लामिछानेले स्पष्टीकरण दिएका छन्। कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गर्नु कूटनीतिक, राजनीतिक र वैधानिक हिसाबले सही नहुने उनको भनाइ रहेको छ। सामाजिक सञ्जालमा धेरैले सार्वजनिक बिदाको औचित्यमा प्रश्न उठाएपछि लामिछानेले सामाजिक सञ्जालबाटै प्रतिक्रिया जनाएका हुन्। अनावश्यक बिदा, भिआइपी सवार नामको नागरिकले पाउने शास्ति लगायतका थुप्रै विषयमा पद बहाल गरेको दिनदेखि नै आफूले लगातार काम गरिरहेको उनले बताएका छन्। रिजल्ट आउँदैछ, जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो, उनले लेखेका छन्। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्न पर्दैन, तर 3 दशकदेखिका अभ्यासहरू सच्याउन समय लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। लामिछानेले विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, नेपालका लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनीतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका राजालाई नेपालमा ससम्मान स्वागत गर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भन्दा 37 लाख बढी यात्रुले सेवा सुविधा लिएको पाइएको छ। नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी पीपीपीमा सञ्चालन र निर्माण गर्ने सम्बन्धमा सुझाव पेश गर्न गठित अध्ययन कार्य समितिको प्रतिवेदनले यस्तो तथ्याङ्क देखाएको हो। प्रतिवेदन अनुसार विमानस्थलले वार्षिक करिब 87 लाख यात्रु व्यवस्थापन गरिरहेको छ, जबकि यो विमानस्थलका टर्मिनल भवनहरूको वार्षिक क्षमता करिब 50 लाख भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कले देखाउँछ। भौगोलिक अवस्थितिले गर्दा यसको आकार बढाउने सम्भावना नरहेको समेत प्रतिवेदनले औलाएको छ। अध्ययन कार्यदलको संयोजनमा पूर्व सचिव शंकर प्रसाद अधिकारी, लगानी विज्ञ घनश्याम ओझा, पदम प्रसाद उपाध्याय र प्राविधिकरण इन्जिनियर दिपेन्द्र श्रेष्ठ संलग्न रहेका थिए। समितिले आइतबार पर्यटन मन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। आफ्नो क्षमताभन्दा बढी यात्रु र उडान तथा अवतरण व्यवस्थापन गर्नुपर्ने हालको बाध्यात्मक परिस्थितिले यस विमानस्थलले प्रदान गर्ने सेवाको गुणस्तर घटिरहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। मेडिकल व्यवसायी तथा राष्ट्र एवं राष्ट्रियता बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूसँग एमाले र काङ्ग्रेसका 19 जना नेताहरूको बेड सिनका तस्बिरहरू रहेको खुलासा गरेका छन्। प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले अहिले देश रित्तिएको टिप्पणी गरेका छन्। काठमाडौँका गल्लीहरू 50%ले खाली भएको र देशका युवा नै विदेश पलायन भएको प्रसाईको टिप्पणी छ। उनले देशमा एमाले जस्तो निगित भ्रष्टाचार गर्ने पार्टी अरू नभएको आरोप लगाएका छन्। उनले सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि गृहमन्त्री रवि लामिछानेले छानबिन समिति बनाउनका लागि सहयोग गर्नुपर्नेमा आफ्नो ढाकछोप गरेको आरोप लगाएका छन्। उनले रविको व्यक्तिगत चरित्रको बारेमा पनि कडा टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको नयाँ मोडल बनाउनु पर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित लगानी बोर्डको कार्यालयमा आज बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म विकास हुन नसक्ने बताएका हुन्। उनले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण छ भनेर सन्देश प्रवाह गरेको बताएका छन्। प्रचण्डले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्न नभई सहजीकरण गर्नुपर्ने बताएका छन्। लगानी सम्मेलनलाई सफल तुल्याउनका लागि सबैले सकारात्मक भावमा काम गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनमा इच्छा सूची प्रस्तुत गर्नुभन्दा पनि ठोस र व्यवहारिक परियोजना प्रस्तुत गर्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 को उपनिर्वाचनमा डम्बर खड्काको पक्षमा परिणाम आउने ठोकुवा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले कांग्रेस एक ढिक्का भएर चुनाव अभियानमा लागेको र उम्मेद्वार खड्काको पक्षमा परिणाम आउने ठोकुवा गरेका हुन्। उनले आफू कांग्रेसको पक्षमा परिणाम आउनेमा लिखितम गरेर दिन पनि तयार रहेको बताएका छन्। विगत 30 वर्षमा इलाममा हुन बाँकी धेरै काम भए पनि पर्याप्त मात्रामा सुधार भएको उनको दाबी रहेको छ। महामन्त्री थापाले इलाममा विकास हुन नसक्नुको जिम्मेवारी कांग्रेसले पनि लिनुपर्ने बताएका छन्। उनले 2062-63 पछि एमाले दशौं पटक सरकारमा पुगेको छ र आफूहरू 8 पटक सरकारमा गएको कुरा बताउँदै इलामको असफलताको जिम्मेवारी एमाले पनि लिनुपर्ने बताएका छन्। इलाममा धेरै गर्न बाँकी रहेको र कांग्रेससँग इलामको विकासको स्पष्ट भिजन रहेको उनको भनाइ रहेको छ। कांग्रेसले महामन्त्री शर्मालाई इलाम 2 उपनिर्वाचनको कमान्डर बनाएर खटाएको छ। अर्थमन्त्री वर्षमान पुनले सरकारले राजनीतिक सहमतिका आधारमा लगानी अनुकूल वातावरण बनाउन अध्यादेश ल्याएको बताएका छन्। लगानी बोर्डद्वारा सोमबार साँझ अबेर आयोजित प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा मन्त्री पुनले अध्यादेशमा कसैको विमति नरहेको बताएका छन्। मन्त्री परिषद बैठकले सोमबार लगानी प्रतिकूल ठानिएका कानूनका विभिन्न प्रावधान संशोधनका लागि अध्यादेश ल्याउने निर्णय गरेको थियो। लगानी सम्मेलन सरकार वा सत्ता पक्षमा रहेका राजनीतिक दलले मात्र नभई नेपालको भएको मन्त्री पुनको भनाई रहेको थियो। उनले सम्मेलनमा सरकार मात्र नभई सत्ता पक्ष र प्रतिपक्षको अनुहार देखिने उल्लेख गरेका छन्। मन्त्री पुनले राजनीतिक संक्रमण र निर्वाचन प्रणालीका कारण बीचबीचमा सरकार परिवर्तन हुने गरेको भए पनि विकास, लगानी तथा विदेशी र स्वदेशी निजी क्षेत्रका लागि नीतिगत निरन्तरता रहँदै आएको स्पष्ट पारेका छन्। पोखराका 6वटा सहकारी बचतकर्ताले बचत फिर्ता र आफूहरूले रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारबाहीको माग गर्दै सडक आन्दोलन सुरु गरेका हुन्। सूर्यदर्शन, इमेज, शिव शिखर, बलिदानी, मित्र मिलन र बिन्दवासिनी सहकारीका पीडित बचतकर्ताले संयुक्त संघर्ष समिति बनाएर सोमबार पोखरामा प्रदर्शन गर्नुका साथै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र पोखरा महानगरपालिकामा ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र सबैजसो दलका शीर्ष नेतालाई भेटेर समस्या सुनाउँदा पनि न्याय पाउन नसकेको भन्दै सहकारी पीडितले एकीकृत आन्दोलन सुरु गरेका हुन्। पोखराका 6वटा सहकारीबाट मात्रै 3 अर्ब रुपैयाँ अपचलन भएको प्रहरीको भनाइ रहेको छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार भएको र उनीहरूलाई राजनीतिक दल र नेताहरूको संरक्षण रहेको पीडितहरूको आरोप रहेको छ। प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख दलका शीर्ष नेतालाई आफूहरूको समस्या जानकारी गराउँदा व्यवस्था गरेकाले सामूहिक रूपमा आन्दोलन सुरु गरेको कास्की सहकारी बचत पीडित संघर्ष समितिका समायोजक किरण श्रेष्ठले बताएका छन्। मोटरसाइकल दुर्घटनामा परी धनुषाका पत्रकार विनय कुमार यादवको मृत्यु भएको छ। धनुषाधाम नगरपालिका 5 घर भएका उनको मंगलबार बिहान उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। ढल्केबरबाट धनुषाधाम फर्किने क्रममा आफैले चलाएर आउँदै गरेको मोटरसाइकल मिथिला नगरपालिका 6 स्थित ढल्केबरमा अनियन्त्रित भई सडक छेउको रेलिङमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाले बताएका छन्। उनका अनुसार साथीहरूसँगको जमघट सकेर पत्रकार यादव प्रदेश 02 006 प 3035 नम्बरको मोटरसाइकलमा सवार भई घर फर्किने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल पछाडि सवार भएका पत्रकार यादवका छिमेकी 30 वर्षीय लक्ष्मी नारायण यादव घाइते भएका छन्। प्रादेशिक अस्पताल जनकपुरमै उनको उपचार भइरहेको छ। पत्रकार यादवको शव प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर दुर्घटनामा परेर घाइते भएका रामेछापका एक युवाको उपचारमा समस्या भएको छ। ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भएका रामेछाप नगरपालिका 9 का 21 वर्षीय चन्द्रवीर शाहीको आर्थिक अभावका कारण उपचारमा समस्या भएको हो। 2 महिना अघि रामेछापमा भएको दुर्घटनामा घाइते भएका शाहीको उपचारमा समस्या भएपछि परिवारले आर्थिक सहयोग गरिदिन आग्रह गरेका छन्। शाहीको मस्तिष्क र मेरुदण्डमा गम्भीर चोट लागेको परिवारले जनाएको छ। उनको 2 महिना यता राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घरको आर्थिक स्थिति कमजोर भएकाले उपचार गर्न समस्या भएको उनका आफन्त दाई नाता पर्ने कुसुम साईले बताएका छन्। उनले थप उपचारका लागि 5 लाख आवश्यक परेको बताएका छन्। 5 वर्ष अघि पनि चन्द्रवीरका साइला दाई रोमबहादुर शाही ट्र्याक्टर दुर्घटनामा घाइते भएका थिए। त्यस्तै आमा विमला शाही पनि ढाड भाँचिएर केही समय अघिसम्म उपचाररत थिइन्। उनले लक्ष्मी सनराइज ब्याङ्कको कुसुम शाही नामको खाताबाट आर्थिक सहयोग गर्न सकिने बताएका छन्। इलाका प्रहरी कार्यालय अमलेखगञ्जका वरिष्ठ सहीले बोकेको अटोमेटिक पेस्तोल गायब भएको छ। वरिष्ठ सही पूर्ण विसीले बोकेको अटोमेटिक पेस्तोल सर्भिस सिल्भर सोमबार रातिदेखि गायब भएको हो। सही विसी सोमबार रातिमा गस्ती गरेको र सोही क्रममा उनले बोकेको गोली लोड अवस्थाको पेस्तोल हराएको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी दधिराम नेउपानेले 10वटा गोली लोड गरेको पेस्तोल हराएको घटनाको पुष्टि गरे। घटनाबारे थप अनुसन्धान भइरहेको उनको भनाइ रहेको छ। रूपन्देहीको सुनौलीबाट औषधिमा प्रयोग हुने केमिकल काठमाडौँतर्फ जाँदै गरेको ना 4 ख 8617 नम्बरको ट्रकमा मंगलबार बिहान आगलागी भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बल्छेटारमा उक्त ट्रकमा एक्कासी आगो लागेको हो। केमिकलहरू एक आपसमा ठोकिएर आगो सल्किएको हुन सक्ने चालक कुशल विकले बताएका छन्। गुड्दा गुड्दै एक्कासी सल्किएको आगो नियन्त्रणमा आउन सकेको छैन। राजमार्गमा दुवैतर्फको सवारी आवागमन रोकिएको छ। धुनीबेसी नगरपालिकाबाट दमकल आउन ढिला भएकाले पनि आगो नियन्त्रणमा लिन कठिन भएको घटनास्थलमै आइपुगेका गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठले बताएका छन्। नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्यमा 2700 रुपैयाँले घटेको हो। मंगलबार छापावाला सुन तोलामा 1,35,500 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन उक्त सुन तोलामा 1,38,200 रुपैयाँमा कारोबार भइरहेको थियो। मंगलबार तेजाबी सुन तोलामा 1,34,850 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्यमा पनि तोलामा 45 रुपैयाँले घटेको छ। चाँदी तोलामा 1660 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको बताउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अहिले पहाडी क्षेत्रमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहने जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बागमती र कोशी प्रदेशका पहाडी भेगमा एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली हुने तथा बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी प्रदेशका केही स्थानमा हुरी बतासको सम्भावना रहेको छ। मलेसियामा नौसेनाको तालिमका क्रममा दुईवटा हेलिकप्टर आकाशमा ठोकिएर दुर्घटनामा परेका छन्। मलेसियन नौसेनाका यी हेलिकप्टरहरू रोयल मलेसियन नौसेना उत्सवका लागि प्रशिक्षण गरिरहेका थिए। दुवै हेलिकप्टरका चालक दलका कम्तीमा 10 जना सवार रहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा हेलिकप्टरमा सवार सबै 10 जनाको मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। स्थानीय मिडियामा देखिएका फुटेजका अनुसार दुई हेलिकप्टर एक आपसमा ठोकिएर एक स्टेडियममा खसेको थियो। बीबीसीले यस घटनाको बारेमा थप जानकारीका लागि मलेसियाली अधिकारीहरूसँग सम्पर्क गरिरहेको छ। ताइवानको पूर्वी तटीय क्षेत्रमा फेरि शक्तिशाली भूकम्प गएको छ। सोमबार रातिदेखि मंगलबार बिहानसम्म यहाँ 80 भन्दा बढी भूकम्पको धक्का महसुस गरिएको छ। यी मध्ये सबैभन्दा शक्तिशाली भूकम्प 6.3 तीव्रता मापन गरिएको थियो। यस भूकम्पले राजधानी ताइपेईका धेरै भवनहरू हल्लियो। भूकम्पको शक्तिशाली पराकम्पनका कारण मानिसहरू निकै डराएका थिए, तर मानवीय क्षतिको कुनै खबर नआएको बताइएको छ। यस महिनाको सुरुमा पनि ताइवानमा 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। यसमा 13 जनाको मृत्यु भएको थियो भने 1000 भन्दा बढी घाइते भएका थिए। उक्त भूकम्पको केन्द्रबिन्दु ग्रामीण र हिमाली वालियन काउन्टीको तटीय क्षेत्रमा भएको थियो। यो ताइवानमा पछिल्लो 25 वर्षमा सबैभन्दा शक्तिशाली भूकम्प थियो र त्यसपछि सयौं पराकम्पनहरू आएका थिए। गाजाको रफाह सहरमा इजरायली आक्रमणमा मारिएकी एक महिलाको गर्भबाट जीवितै बच्चा निकालिएको छ। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूले ती महिला 7.5 महिनाको गर्भवती भएको बताएका छन्। चिकित्सकले आकस्मिक प्रसुति सेवा मार्फत शिशुको उद्धार गरेको बीबीसीले जनाएको छ। 1 किलो 400 ग्राम तौल रहेको बच्चाको अवस्था स्थिर रहेको र बिस्तारै स्वास्थ्यमा सुधार भइरहेको खबरमा उल्लेख गरिएको छ। रफाहको अस्पतालमा शिशुको हेरचाह गरिरहेका डाक्टर मोहम्मद सलामाले नवजात शिशुलाई अर्को बच्चासँगै इन्क्युबेटरमा राखिएको बताएका छन्। उनलाई 3 दिनदेखि 4 हप्तासम्म अस्पतालमा राखिनेछ। आइतबार भएको आक्रमणमा ज्यान गुमाउने महिला सबरिन अल सकानीसँगै उनका श्रीमान र 3 वर्षकी छोरी लगायत एकै परिवारका अरू 13 जना बालबालिका सहित 19 जना मारिएको बीबीसीले जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।